आख्याहि मे कथासारं पुराणानां विशेषतः। शौनकले भन्नुहुन्छ कि हे महाज्ञानी, सबै सिद्धान्त जानेका सुत प्रभु, मलाई पुराणहरूको विशेष रूपले कथासार बताउनुहोस्, जसमा सदाचार, सद्भक्ति र विवेक कसरी बढ्दछ र आफ्ना विकारहरू सज्जनले कसरी हटाउन सक्दछन्। यस भयानक कलीमा प्राय प्राणीहरू असुर जस्ता भएका छन्, त्यसको संशोधन गर्ने गतिलो उपाय के होला भनेर सोद्धा कल्याणकारी वस्तुहरूभन्दा उत्कृष्ट र पवित्र भन्दा पनि जो पवित्र छन्, यदि यस्तो प्रकारको साधन छ भनेपछि त्यो उत्कृष्ट साधन अहिले भन्नुहोस् भन्दा जसबाट सदा चित्त निर्मल भएका व्यक्तिले विशेष रूपले स्वयं शिवजीलाई प्राप्त गर्दछन्। र यसै गरिकन जहाँ सुतजीले भन्नुहुन्छ, सुत उवाच धन्यस्त्वं मुनिशार्दूल श्रवण प्रीतिलालस अतो विचार्य सुधिया वच्मि शास्त्रं महोत्तमम्। हे मुनिश्रेष्ठ, सुनमा अर्थात् जो सुन्नमा रुचि जागेका तिमी धन्य छौ। अब विवेकपूर्वक विचार गरेर अत्यन्त उत्तम शास्त्र बताउँदछु। हे प्रिय, सबै सिद्धान्तहरूबाट निस्किएको यो अद्भुत जो रहेको छन् र साथमा भक्ति बढाउनेवाला है, अद्भुत भक्ति बढाउनेवाला, अत्यन्त शक्तिशाली भक्ति बढाउनेवाला र भगवान शिवजीलाई खुसी पार्ने दिव्य रसामृत सुन। हे मुनि, कालरूपी सर्पको ठुलो डर हटाउने परम उत्तम शिव पुराण उहिले शिवजीले भन्नुभएको थियो कि अति आदरले सनत कुमार मुनिको उपदेशबाट व्यासले कलीमा जन्मनेहरूको हितका लागि संक्षेपमा भनेका हुन्। हे मुनि, विशेष गरिकन कलीमा उत्पन्न हुनेहरूको मन शुद्धिका लागि यस शिव पुराणभन्दा अर्को कुनै पनि उपाय छैन। हे मुनि, जुन महाभाग्यमानी ज्ञानीहरूको पनि अनेक जन्ममा आर्जन गरेका उत्तम पुण्य हुन्छ, त्यसको यसमा प्रेम हुन्छ। किनभने यो शिवपुराण नै महान उत्तम शास्त्र हो। पृथ्वीमा शिवकै रूप जानेर यसलाई सधैँ सेवन गर्नुपर्दछ र सेवन बुझ्ने गर्नुपर्दछ। भक्तिमान उत्तम मानिसले अरू साधन भन्दा पनि यसलाई नै पढेर र सुनेर चाँडै भगवान शिवजीको पदलाई प्राप्त गर्दछ, अर्थात् गर्छन् मानिसहरूले। त्यसै कारणले सबै कामनाको फल दिने यसलाई प्रेमसँग प्रयत्नतापूर्ण तरिकाले पढ्न र सुन्न रुचाउँदछन्। शिव अर्थात् शिव पुराण सुन्नाले मानिस के हुन्छन् त? निष्पाप भइदिन्छन्, सारा पापहरू नष्ट भइदिन्छन् है त। र साथमा त्यो मनुष्यहरूभित्र रहेको जुन पाप छ, जान अन्जानमा गरिएका सारा पापहरू पनि तत्क्षण नै नष्ट भएर जाने गर्दछन् जब शिव पुराणको कथालाई श्रवण गर्दछन् भनेपछि है। र साथसाथमा चिताएको मनोकांक्षा परिपूर्ण गरिदिने अर्थात् यसमा प्रेमसँग प्रयत्नले पढ्ने र सुन्न रुचाउँदछन्। र राजसूय र सय अग्निष्टोम यज्ञले जुन पुण्य हुन्छ त्यही पुण्य शम्भुको कथा सुन्नाले मात्र पाइन्छ। हे मुनि, उत्तम शास्त्र शिवपुराण जसले सुन्छन् तिनीहरूलाई मानिसमा अर्थात् मान्नु हुँदैन, ती त पक्का नै रुद्र नै हुन्। त्यही पुराण सुन्ने र त्यसकै कीर्तन गर्नेहरूका पाउ कमलका धुलाहरू नै तीर्थ हुन् भन्ने मुनिहरूले जान्दछन्। नितान्त कल्याणको पदमा पुग्न खोज्ने जुन प्राणी छन् तिनीहरूले सधैँ पवित्र शिव पुराण सुन्नुपर्दछ। हे मुनिश्रेष्ठ, सधैँ सुन्न यदि सकिएन भने संयमित मनले प्रतिदिन एक मुहूर्त मात्रै भए पनि सुन्नुपर्दछ। हे मुनि, मानिस यदि प्रत्येक दिन सुन्न नसक्ने भयो भने पवित्र महिनाहरूमा शिवपुराण सुन्नुपर्दछ। मुहूर्तं वा तदर्धं वा तदर्धं वा क्षणं च वा यशृणोति अपुराणं तन्न तेषां दुर्गति भवेत्। एक मुहूर्त, त्यसको आधा, अझ आधा वा एक क्षण मात्रै पनि जसले पुराण सुन्छ उसको दुर्गति हुँदैन। हे मुनीश्वर, त्यस पुराणहरूलाई जुन मानिसहरूले सुनिरहन्छन् उसले सांसारिक कर्महरूको जङ्गललाई डढाएर मुक्ति पाउँदछ। हे मुनि, सबै दान वा सबै यज्ञको जुन पुण्य हुन्छ शम्भुको पुराण सुन्नाले अर्थात् त्यही निश्चल फल पाइन्छ। र जय बोलो शिवशंकर भगवानको जय हो, शिव महापुराणको जय होस्। हे मुनि, कली अर्थात् कलियुगमा विशेष गरिकन शिव पुराण सुन्नु बाहेकमा मानिसहरूलाई मुक्तिको साधन अर्को ठुलो कुनै पनि धर्म छैन। शम्भुको पुराण श्रवण र नाम सङ्कीर्तन नै कल्पवृक्ष समानको उत्तम फलदायी हो भन्नेमा शङ्का छैन। मन धर्मबाट हटेका कलिका दुर्बुद्धि मानिसहरूको हितका लागि शम्भुले पुराण नामको अमृत रस बताए। एक मानिसले अमृत पिएर अजर अमर हुन सक्ला, तर शम्भुको कथामृत पिएपछि कुल नै अजर र अमर हुन्छ। यस शिवपुराणको परम पवित्र गराउने कथा विशेष गरिकन सधैँ सेवन गरेका अर्थात् गरौँ, सधैँ सेवन गर्यौँ भने सधैँ सेवन नै गरौँ। यस शिवपुराणको कथा सुन्नाले मात्रै पनि त्यसको चित्तमा भगवान शिवजी बस्नेछन्। अरू के फल छन् बताइदिनुहोस् भन्दा सात संहिता यो शिवपुराणमा के के छन् त? सात संहिता र साथमा 24,000 को यो ग्रन्थ भक्ति, ज्ञान र वैराग्यले सम्पन्न छ। यसलाई ध्यानले सुन्नुपर्दछ। विद्येश्वर संहिता पहिलो र यसै गरिकन रुद्र संहिता दोस्रो, शतरुद्र तेस्रो र कोटि रुद्र चाहिँ चौथो रहेको छन्। उमा संहिता भने पाँचौँ र कैलाश संहिता छैटौँ, सातौँमा वायवी नामको नाम गरिकन यी सात संहिताहरू हुन्। सात संहिता भएको दिव्य शिव नामको पुराण ब्रह्मतुल्य र त्यसभन्दा धेरै माथिको गति प्रदान गर्ने हो। यसै शिव पुराणका सातै संहिता आदरसँग जसले पूर्ण रूपमा सबै पढ्दछन् ऊ जिउँदै मुक्त भएको भनिन्छ। जय बोलो शिवशङ्कर भगवानको जय होस्। हे मुनि, जबसम्म शिवपुराण कानमा पर्दैन तबसम्म अज्ञानले मानिस यस संसारमा घुमि नै रहन्छन्। किन धेरै शास्त्रहरू र पुराणहरू सुनेर अर्थात् भौतारिनु? एउटै शिवपुराणले गर्जना गरेर मुक्ति दिइहाल्छन्। यो शिवपुराणको कथा जुन घरमा हुन्छ त्यस घरवासीहरूको पाप नाश गरेर अर्थात् गर्ने त्यो घर तीर्थ बन्दछ। जय बोलो साम्ब सदा शिवको जय होस्। अश्वमेध सहस्राणि वाजपेय शतानि च कलां शिवपुराणस्य नार्हन्ति खलु षोडशीम्। अश्वमेध यज्ञ सहस्र र वाजपेय यज्ञ 100वटा पनि शिवपुराणको 16औं भाग जति पनि हुँदैनन् अरे है। अश्वमेध यज्ञ सहस्र र वाजपेय यज्ञ र साथसाथमा जो 100वटा पनि यस्ता प्रकारका यज्ञहरू शिवपुराणको 16औं भाग जति पनि हुँदैनन्। हे मुनिश्रेष्ठ, पाप गर्ने मानिसहरूलाई जबसम्म भक्तिपूर्वक शिवपुराण सुन्दैन त्यतिन्जेल मात्रै पापी भनिन्छ। गङ्गा आदि पवित्र नदी र गया आदि सप्तपुरी पनि उसरी नै कहिल्यै यस शिवपुराणको दाँजोमा पुग्दैनन्। परम गतिको इच्छा गर्नेले भगवान शिवजीको यो शिवपुराणको एक वा आधा श्लोक नै भए पनि भक्तिका साथमा आफ्नै मुखले पाठ गर्नुपर्दछ। अर्थ लगाएर यस शिवपुराणलाई जसले निरन्तर सधैँ प्रेमसँग पढ्छ वा भन्छ निश्चय नै त्यो पुण्यात्मा हो। अन्तिम बेलामा जुन ज्ञानीले यसलाई भक्तिसँग पढ्दछन् र साथमा महेश्वर प्रसन्न भइकन उसलाई आफ्नै पद दिनुहुन्छ अरे। नित्य जसले यस शिवपुराणलाई आदरले पूजा गर्छ उसले सबै भोगहरू भोगेर अन्तमा शिवपद पाउँदछ। अल्छी नगरिकन जसले कपडाले बेरेर दिनहुँ यस शिवपुराणको उचित स्याहार गर्छ ऊ सधैँ सुखी हुन्छ। यो लोक र परत्रमा सुख खोज्नेले पवित्र शिवपुराण र भगवान शिवजीका सबै साधनहरूलाई आदरसँग अर्थात् प्रयत्नतापूर्वक सेवा गर्नुपर्दछ। चतुर्वर्ग फल दिने परम पवित्र शिवपुराणलाई सधैँ प्रेमले अर्थात् सुन्नु र विशेष गरिकन पढ्नु पर्दछ। मोक्ष खोज्नेहरूले वेद, इतिहास आदि शास्त्रहरूमा पनि शिवपुराणलाई नै सर्वथा महान कल्याणकारी मान्नुपर्दछ। आत्मज्ञानीहरूको यो वरिष्ठ शिवपुराण हरूको प्राण प्रिय छ। शिव प्रसन्न होउन् र आफ्ना चरणमा रमाउन् अर्थात् रमाउन दिउन् भनिकन म सधैँ खुसी मनले शिवपुराणलाई वन्दना गर्दछु। जय बोलो साम्ब सदा शिवको जय होस्। इति श्री स्कन्द स्कन्दे महापुराणे शिवपुराण महात्म्ये शिवपुराण महिमा वर्णनम प्रथमो अध्याय। अब हामी दोस्रो अर्थात् द्वितीय अध्यायमा द्वितीय अध्यायको कथालाई पनि श्रवण गर्नेछौँ, जसमा देवराजको मुक्ति कसरी भयो त भन्ने विषयमा कथा प्रसङ्ग आइराखेको छ। आउनुहोस् सुरुवात गरौँ। जय बोलो साम्ब सदा शिवको जय हो, शिव महापुराणको जय हो। शौनक उवाच सुत सुत महाभाग धन्यस्त्वं परमार्थवित् अद्भुतेयं कथा दिव्या श्राविता कृपया हिनम्। शौनकले भन्नुहुन्छ कि हे परमार्थको ज्ञान भएका महाभाग्यशाली सुतजी, हजुर धन्य हुनुहुन्छ, कृपा गरेर हामीलाई यो अद्भुत कथा भन्नुभयो। पापको समुद्रलाई नाश गर्ने, मनलाई शुद्ध बनाउने र भगवान शिवजीलाई सन्तोष दिने यो अद्भुत कथा हामीले सुन्यौँ। संसारमा यो कथा समानको ठूलो कुरा अरू केही पनि छैन। निश्चय पनि हामीले तिम्रा अर्थात् कृपाबाट यति जान्यौँ। हे सुतजी, कलियुगमा कथाबाट कुन कुन पापी पवित्र हुन्छन्, कृपा गरेर तिनीहरूलाई बताऊ, अर्थात् तिनीहरूको विषयमा पनि बताउनुहोस् र संसारमा कृतार्थ गराउनुहोस्। सुत उवाच हे मानवा पापकृतो दुराचार तरारता खला कामादि निरता नित्यं तेपि शुध्यन्ते नेन वै। ज्ञानयज्ञे परोऽयं वै भुक्तिमुक्तिप्रदः सदा शोधन सर्वपापानां शिव सन्तोषकारक। सुतजीले भन्नुहुन्छ, पाप गर्ने, दुराचारमा रहने जो दुष्ट मानिसहरू सधैँ काम आदिमा लागेका हुन्छन्, तिनीहरू पनि यसैबाट शुद्ध हुन्छन्। यो शिवपुराण श्रवण गर्नाले है। यो उत्तम ज्ञान यज्ञ भुक्ति र मुक्ति सधैँ दिने, सबै पापहरूलाई मेटाउन सक्ने र शिवजीलाई सन्तोष गराउने जो अर्थात् रहेको छन्। तृष्णाले छटपटिरहेका, सत्यता नभएका, माता पितासँग शत्रुता गर्ने र घमण्डी जो छन् ती सबै यसैबाट शुद्ध हुन्छन्। अल्छी गरेर आफ्ना वर्णाश्रम धर्मबाट हटेका जो छन् उनीहरू पनि कलियुगमा यसै ज्ञान यज्ञले नै पवित्र हुने गर्दछन्। छल कपट गर्ने, क्रूर र अति निर्दयी जो जो छन् उनीहरूले पनि कलियुगमा यसै ज्ञान यज्ञले राम्ररी पवित्र हुन्छन्। ब्रह्मस्व लुटेर खाने, सधैँ दुष्कर्ममा लाग्ने जो छन् उनीहरू पनि कलियुगमा यसै ज्ञान यज्ञले राम्ररी पवित्र हुन्छन्। दुष्ट विचारले सधैँ जुन मूर्खहरू पाप कर्ममा लाग्दछन् उनीहरू कलियुगमा यसै ज्ञान यज्ञले राम्ररी पवित्र हुन्छन्। र यसै गरिकन जहाँ ज्ञान यज्ञेन तेनेन सम्पुनन्ति कलाओपि पुराणस्य पुण्यं सन्महापातकनाशनं भुक्तिमुक्तिप्रदं चैव शिव सन्तोषहेतुकम् अत्रैवोदाहरन्ति मितिहासं पुरातनम्। यस्या श्रवणमात्रेण पापहानिर्भवोत्तिलम्। त यहाँ महापाप नाश गर्ने यस पुराणको पुण्य सधैँ भोग र मुक्ति प्रदान गरेर शिवजीलाई खुसी तुल्याउने हुन्छन्। यस प्रसङ्गमा यहाँ एउटा पुरानो इतिहास बताउने गरिन्छ, जसलाई सुनेपछि पाप नाश भएर पवित्रता प्राप्त हुन्छ। जय बोलो शिव महापुराणको जय होस्। त यहाँनिर किराँत नगरमा रस बिक्री गर्ने वेदशास्त्र नपढेका अज्ञानी तथा दरिद्र ब्राह्मण थिए। व्यापारी बुद्धि भएर स्नान सन्ध्या त्यागेका विश्वासीलाई ठग्ने तिनको नाम देवराज थियो। व्यापारी बुद्धि त भलै भए पनि स्नान सन्ध्या त्यागेर विश्वासीलाई पनि ठग्ने, जसले विश्वास गर्यो त्यसैलाई ठग्दिने, तिनको नाम देवराज थियो। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र र अरूलाई पनि उनले विभिन्न हतियारले मारेर उनीहरूको धन लुटेका थिए। ती पापीले संसारमा अधर्म गरेर धेरै धन कमाएका थिए, तर धर्मका लागि भने उनको धन अलिकति पनि खर्च भएन। एक दिन ती ब्राह्मण नुहाउनका लागि तलाउमा गए। त्यहाँ शोभावती नामकी वेश्यालाई देखेर उनी मक्ख पर्दा भए। जो धनी ब्राह्मण आफ्नो वशमा परेको देखेर त्यो सुन्दरी धेरै खुसी भइकन र कुराकानी गर्दै उसलाई मायाजालमा फसाइकन स्त्रीलाई आफ्नो पत्नी बनाउन र ब्राह्मणलाई पति बनाउन दुवैले रहर गरे र धेरै समयसम्म छोडेनन्। जब कामुक बनेर त्यसरी बस्ने, सुत्ने, खाने, पिउने, खेल्नेमा दम्पति जस्तै भएर उनीहरू परस्परमा व्यवहार गर्न थाले र साथसाथमा मातापिता र पत्नीले पटक पटक रोक्दा पनि, ए नगर न त्यसो भन्दा पनि उनीहरूका कुरालाई ती अर्थात् जुन वृत्तिमा लागेका थिए त उनीहरूले छोड्न सकेनन् र टेर्दा पनि टेरेनन्। आफूभन्दा ठुला व्यक्तित्वहरू, बडा व्यक्तित्वहरूले, ज्ञानी व्यक्तित्वहरूले सम्झाएको मूर्खले मान्दैनन्। त यहाँनिर यसै गरिकन एक दिनको कुरा, त्यस दुष्टले राति रिसाउँदै आफ्ना मातापिता अर्थात् मातापितालाई र पत्नीलाई मारेर उनीहरूको धन लग्यो है। कामुक भएर आफूसँग भएको र बाबु बाजेको समेत सबै धन लगेर त्यही मन परेकी वेश्यालाई उसले दियो। भक्ष्य अभक्ष्य खाने पापी तथा मदिरा पिउन रहर गर्ने त्यो अधम ब्राह्मणले सधैँ वेश्यासँग एउटै भाँडामा खाने गर्दथ्यो। कुनै दिन दैव संयोगले ऊ प्रतिष्ठानपुरमा पुग्यो र साधुहरूले भरिएको शिवालय त्यहाँ देख्दो भयो। शिव मन्दिर देख्यो है त, साधु नै साधु छन् अरे। त्यहाँ बसेका बेलामा त्यो विप्र बिरामीले थला पर्यो र विप्रहरूका मुखबाट बताइएको शिवको कथा निरन्तर सुन्दै रह्यो। भलै बिरामी भए पनि उसको ध्यान त छैन, तर कानले भने शिव पुराण सुनेको सुनै छ। यस्तै सुन्दा सुन्दै एक महिना बित्तेछ है। महिनौ दिन जब ऊ बिरामीले थला परिराखेको, एक महिना बिरामीले थला परेर देवराज मर्दो भयो, उसको प्राण पखेरु जुन थियो उड्यो। र यमदूतहरूले बडो जोरले पासले बाँधेर बलपूर्वक यमपुरीमा लगे। हातमा चम्किलो त्रिशूल लिएका, जिउभरि भस्म दलेका र रुद्राक्षले जिउ ढाकेका भगवान शिवजीका गणहरू त्यही बेलामा टुप्लुक्क त्यहाँ आइपुग्दा भए। शिवलोकबाट आएर रिसाउँदै यमपुरीमा गएर ती दूतहरूलाई पटक पटक पिट्दै थर्काउँदा भए। देवराजं समामोच्य विमाने परमाद्भुते उपवेश्य यदा दूता कैलासं गन्तुमुत्सुका। देवराजलाई यसरीकन ती यमदूतका पासबाट, यमदूतका हातबाट खोसिसकेपछि कसले त भन्दा भगवान शङ्करका जुन दूतहरू कैलाशबाट आएका थिए ती दूतहरूले त्यहाँनिर देवराजलाई यमदूतसँग थुत्दा भए, यमदूतका हातबाट है, पासबाट अत्यन्त अद्भुत विमानमा राखेर, कसले राखे? जो शिवजीका गणहरू थिए उनीहरूले त्यो देवराजलाई बडा दिव्य विमानमा राख्दा भए। शिवदूतहरू कैलाशतिर जान लागे। यसै गरिकन यमदूत अर्थात् यमपुरीमा त्यस बेला साह्रै नै ठुलो हल्ला खल्ला भयो र धर्मराज त्यो सुनेपछि आफ्ना घरबाट बाहिर आए। बाहिर आइसकेपछि अब त्यहाँनिर के हुन्छ त? जहाँ दृष्टवात चतुरो दूतान साक्षात् रुद्रा निवाह परान पूजया मास धर्मज्ञो धर्मराजो यथाविधि। त यहाँनिर धर्मराजले यस्तो प्रकारको कुरा जुन प्रसङ्ग बनिराखेको थियो, जुन रुद्र भगवान शिवजीका गणहरूले जब देवराज नाम गरेका ब्राह्मणलाई विमानमा राखेर लिइसकेको त्यो वृत्तान्त आफूबाट चुडाएर लिएको या आफूबाट खोसेर लिएको सबै वृत्तान्त त्यहाँ धर्मराजलाई बताउँदा भए। धर्मराजले त्यो सुनेपछि आफ्ना घरबाट जब बाहिर निस्केका थिए, यो सारा प्रसङ्ग सुनाइसकेपछिबाट साक्षात् रुद्र जस्तै अरू चारजना दूतहरूलाई देखेर धर्मका ज्ञाता धर्मराजले विधिपूर्वक तिनीहरूको पूजा गरे। धर्मराजले ज्ञान चक्षुद्वारा सबै वृत्तान्त जानेका थिए र डरका कारण परमात्मा शम्भुका दूतहरूलाई केही पनि सोधेनन्। पूजा गरिसकेपछि कैलाशमा जान उनीसँग आज्ञा लिएर दयाका समुद्र साम्ब शिवलाई उनीहरूले जिम्मा लगाए।
परम पवित्र शिवपुराण कथा धन्य छ। यसको श्रवण गर्दा पापीहरूले पनि मुक्ति पाउँदछन्। सदाशिवको महान अर्थात् संस्थान परमधाम परमपद हो। यही नै वेदको अर्थात् वेदका विद्वानहरूले सबै लोकभन्दा माथि रहेको भन्दछन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र र अरू धेरै प्राणीहरू पनि धनका लोभले जुन पापीबाट मारिए, त्यस्ता पिता र पत्नीको हत्या गर्ने, वेश्यागमन गर्ने र मदिरा पिउने ती देवराज द्विज पनि त्यहाँ गएर एकछिनमा मुक्ति भए। जय बोलो शिव महापुराणको जय होस्। इति।